माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म सुप्रिया ढकालको नमस्कार। आजको समाचारका उत्पादक तथा प्रायोजक
बोधि HD USA र आर्यन फिल्म्स प्राइभेट लिमिटेड।
यो कार्यक्रम अहिले माउन्ट मिडियाको फेसबुक पेज र युट्युब च्यानल साथै बोधि एचडी को अनलाइन एफएमबाट विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
सत्तापक्ष र प्रतिपक्षका प्रमुख तीन नेताबीच छलफल, छलफलमा राष्ट्रिय मुद्दामा समझदारीका साथ अगाडि बढ्ने उद्घोष।
डाक्टर केसीले जितेको भन्दै शिक्षा तथा स्वास्थ्य समितिद्वारा चिकित्सा विधेयक बहुमतले पारित। काङ्रेसले राख्यो फरक मत। डाक्टर केसीले भने अब ओली र प्रचण्ड विरुद्ध लड्छु।
मधेस आन्दोलनबारे सरकारलाई बुझाएका प्रतिवेदन सार्वजनिक गर्न कर्णको माग, प्रतिवेदन सार्वजनिक नभए सरकारविरुद्ध पुनः उत्रने चेतावनी।
पर्यटन मन्त्रीले राजिनामा दिएर भ्रष्टाचार छानबिनमा सहयोग गर्नुपर्ने काङ्रेसको माग। जाँचबुझ समिति बनाउनुले सरकारको नियत खराब देखिएको आरोप।
पीडा बोकेर जापान गएका दोस्रो नेपाल आइडल रबि खुसी भएर फर्किए नेपाल। विश्व साङ्गीतिक यात्रामा जापानको फुकुओका, नागोया र टोकियोमा सकियो प्रस्तुती।
चिन र अमेरिकाको पहिलो चरणको व्यापार वार्ता सकारात्मक। व्यापार वार्ता सुरु भएसँगै अमेरिकी र एसियाली बजारमा सुधार।
र इजिप्टका मोहमद सलाहले सन् 2018 को अफ्रिकन वर्ष खेलाडी अवार्ड दोस्रो पटक पनि जिते।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
अब सुन्नुहोस् समाचार विस्तारमा। सत्तापक्ष र प्रतिपक्षका प्रमुख तीन नेता केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाबीच छलफल भएको छ। प्रतिपक्षी काङ्रेसले प्रधानमन्त्रीको सम्बोधनमा प्रश्न गर्न नपाएको विरोधमा संसद बैठक अवरुद्ध गरेको भोलिपल्टै प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओली, नेकपाकै अर्का अध्यक्ष दाहाल र प्रमुख प्रतिपक्षी काङ्रेसका सभापति देउवाबीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको हो। सोमबार साँझ प्रमुख नेताबीच छलफल भएको नेकपा अध्यक्ष दाहालले चितवन पुगेर पुष्टि गरेका छन्। उनले मंगलबार चितवनमा निजी आवास पुनर्निर्माण सम्बन्धी अभिमुखीकरण तथा समीक्षा गोष्ठीलाई सम्बोधन गर्दै प्रमुख नेताबीच राष्ट्रिय मुद्दामा सहमति गरेर जाने समझदारी बनेको बताएका थिए। राष्ट्रिय मुद्दामा मिलेर काम गर्ने विषयमा सोमबार साँझ मात्रै प्रधानमन्त्रीजीको अध्यक्षतामा शेरबहादुरजी, म लगायत वरिष्ठ नेताबीच महत्वपूर्ण छलफल भएको छ। उनले भने छलफलमा राष्ट्रिय मुद्दामा समझदारीका साथ अगाडि बढ्ने कुरा भएको छ।
बहुप्रतीक्षित राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिले बहुमतले पारित गरेको छ। डाक्टर केसीले जितेको भन्दै समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले विवादित विषयमा छलफल गरेर सुझाव दिन गठित उपसमितिले तयार पारेको प्रतिवेदन समितिको बैठकले हुबहु बहुमतले पारित गरेको हो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सहमति विपरीतका बुँदाहरू पनि समावेश गरिएको भन्दै त्यस विधेयकमा फरक मत राखेका थिए। 23 जना समितिका सदस्यमध्ये 18 जना बैठकमा सहभागी भएका थिए। उनीहरूमध्ये 14 जना सांसदहरूको बहुमतले विधेयक पारित गरेको समितिकी सभापति जयपुरी घरती मगरले जानकारी दिनुभयो। काङ्ग्रेसका 4 जना सांसदहरूले भने विधेयकमा फरक मत राखेका थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूको बहुमतले विधेयक पारित गरेपछि त्यसमा असहमति राख्नुभएका समितिका सदस्य एवं काङ्ग्रेस सांसद गगन थापाले केसीको माग पूरा नगरी प्रतिवेदन पारित हुनु थियो भने किन सरकारले केसीसँग सहमति गरेको भन्दै प्रश्न पनि गर्नुभयो। डाक्टर गोविन्द केसीले आफूसँग भएको सहमति तोडेर प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई धोका दिएको आरोप लगाएका छन्। डाक्टर केसी आज बुधबारदेखि फेरि अनसन बस्दैछन्। त्यसका लागि उनी इलाम पुगिसकेका छन् भने बुधबार बिहानै अनसन बस्ने भनेपछि संसदको शिक्षा तथा स्वास्थ्य समितिको निर्णय पर्खिएका थिए।
अब आजको अर्को प्रसंग। नेपाली कांग्रेसले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको राजीनामा माग गरेको छ। राष्ट्रिय सभाको बुधबारको बैठकको विशेष समयमा बोल्दै नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्यहरूले वाइडबडी विमान खरिद प्रकरणमा भएको आर्थिक अनियमितताको नैतिक जिम्मेवारी लिँदै विभागीय मन्त्रीले राजीनामा दिनुपर्ने माग गरेका हुन्। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले विभागीय मन्त्रीले राजीनामा गरेर भ्रष्टाचार छानबिनमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई सघाउनु पर्ने बताएका छन्। उनले 242 मेट्रिक टन तौलको विमान ल्याउनु पर्नेमा 230 मेट्रिक टन तौलको मात्रै विमान खरिद गरेर सिधा सिधा भ्रष्टाचार गरिएको भन्दै वाइड बडी विमान खरिद प्रकरणमा भएको अनियमितताको सत्य तथ्य छानबिनका लागि तत्काल पर्यटन मन्त्री अधिकारीले राजीनामा दिनुपर्ने माग गरे। विभागीय मन्त्रीले पनि जिम्मेवार नबनी विमान खरिद प्रकरणका बारेमा फरक मत दिई हल्का ढंगले प्रस्तुत हुने काम भएको भन्दै उनले पर्यटन मन्त्रीले राजीनामा गरेर अख्तियारलाई छानबिन गर्न बाटो खुला गरिदिनुपर्ने बताए। संसदीय उपसमितिले आफ्नो प्रतिवेदन पूरा गर्न नपाउँदै सरकारले हताशमा छुट्टै जाँचबुझ समिति बनाउनुले सरकारको नियत खराब देखिएको स्पष्ट भएको उनले टिप्पणी गरे।
राजपा नेपालका सांसद लक्ष्मण लाल कर्णले तराई मधेस तथा थरुहट आन्दोलनका क्रममा भएका घटनाको छानबिनका लागि गठन गरिएको गिरीशचन्द्र लाल नेतृत्वले तयार पारेको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेका छन्। आज बसेको संसद बैठकमा सांसद कर्णले उक्त प्रतिवेदन सार्वजनिक नगरिए जस्तोसुकै आन्दोलन गर्न पनि पछि नपर्ने चेतावनी दिए। कर्णको माग अनुसार सभामुख कृष्णबहादुर महराले सरकारलाई उक्त प्रतिवेदन सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। विगतमा तराई मधेस आन्दोलनका क्रममा झन्डै 6 महिना आन्दोलन भएको थियो। उक्त आन्दोलनमा करिब 75 जना मारिएका थिए भने कैयौँ अङ्गभङ्ग भएका थिए। सो प्रतिवेदन लाल नेतृत्वको समितिले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा सरकारलाई बुझाएको थियो, तर सरकारले उक्त प्रतिवेदन अहिलेसम्म सार्वजनिक गरेको छैन। प्रतिवेदनमा परेका 3264 उजुरीमाथि छानबिन गरेको उल्लेख छ। नेपाल आइडल सिजन 2 का 5 प्रतियोगीहरूले जापानमा पहिलो प्रस्तुति सकेर नेपाल फर्किएका छन्। पहिलो अन्तर्राष्ट्रिय साङ्गीतिक यात्रामा टप 5 मा पर्न सफल नेपाल आइडल सिजन 2 का आइडल रवि ओड, विक्रम बराल, अस्मिता अधिकारी, सुमित पाठक र अमित बराल जापान गएका थिए। नेपाल आइडलको फिनाले सकेर विश्व साङ्गीतिक यात्रामा जापान पुगेका उनीहरूले जापानको फुकुओका, नागोया र टोकियोमा आयोजित कार्यक्रममा आफ्नो प्रस्तुति दिएका थिए। जापानबाट फर्केपछि सञ्चार माध्यमसँग कुरा गर्दै पाँचैजना आइडलले जापानमा रहँदा पाएको माया र खुसी साटेका छन्। जापान भ्रमणबाट धेरै नयाँ कुरा सिक्न पाएको नेपाल आइडल सिजन 2 का विजेता रवि ओडले बताएका छन्। जापानमा पुगेपछि सबै नेपालीले आफूहरूलाई राम्रोसँग स्वागत सत्कार गरेको र स्टेज सोमा पनि जापानवासी नेपालीहरूले निकै हौसला दिएकोमा खुसी रहेको बताए। नेपाल आइडल सिजन 2 का फर्स्ट रनर अप विक्रम बराल भन्छन्, जापानमा भएको पहिलो कार्यक्रम निकै रमाइलो भयो। जापानवासी देख्दा पनि नेपाली जस्तै लागेको र जापानमा चिसो बढी भएको उनले बताए।
अब आजको प्रमुख अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिका र चिनिया अधिकारीबीच बेजिङमा जारी पहिलो चरणको व्यापार वार्ता तेस्रो दिन बुधबार सम्पन्न भएको छ। अमेरिकी प्रतिनिधिहरूले वार्ता सकारात्मक रूपमा अघि बढेको बताएका छन्। व्यापार वार्ताका लागि अमेरिकी अधिकारीहरू गत सोमबार बेजिङ आइपुगेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच दुई देशबीच जारी व्यापार तनाव अन्त्य गर्ने उपायको खोजी गर्न डिसेम्बर 1 तारिकदेखि लागू हुने गरी 3 महिने व्यापार युद्ध विराम गर्न सहमति भएको थियो। व्यापार वार्ता शुरू भएसँगै अमेरिकी र एसियाली बजारमा सुधार आएको छ। बेजिङ वार्तामा सहभागी अमेरिकी व्यापार तथा कृषि मामिला उपमन्त्री टेड म्याकिन्नीले संवाददाताहरूलाई अमेरिकी प्रतिनिधि मण्डल बुधबार साँझ स्वदेश फर्कने जानकारी दिएका छन्। उनले पहिलो चरणको वार्ता बुधबार नै समाप्त हुने बताएका छन्। राष्ट्रपति ट्रम्पले मंगलबार ट्वीट गर्दै चीनमा जारी व्यापार वार्ता निकै राम्रोसँग अगाडि बढेको बताएका थिए। अमेरिकी उपव्यापार प्रतिनिधि जेफ्री गेरिसको नेतृत्वमा रहेको अमेरिकी प्रतिनिधि मण्डलको भ्रमण यसअघि मंगलबार नै समाप्त हुने गरी तय गरिएको थियो।
अब आजका खेलकुद समाचार। इजिप्टका मोहमद सलाहले सन् 2018 को अफ्रिकन वर्ष खेलाडी अवार्ड जितेका छन्। 26 वर्षीय सलाहले लगातार दोस्रो पटक यो अवार्ड हात पारेका हुन्। इङ्ग्लिस क्लब लिभरपुलबाट व्यावसायिक फुटबल खेल्ने सलाहले अवार्ड जित्ने क्रममा सेनेगलका साडियो माने र गाबोनका पियर एमरिक एउबामियाङलाई पछि पारेका थिए। सेनेगलमा मंगलबार राति आयोजित विशेष समारोहबीच सलाहलाई अवार्ड प्रदान गरियो। सलाहले इजिप्टलाई रुस विश्वकपमा छनौट गराउन महत्त्वपूर्ण योगदान गरेका थिए। क्लब फुटबलमा पनि सलाहले गत वर्ष उत्कृष्ट प्रदर्शन गरे। लिभरपुलका लागि सलाहले गत सिजनमा 44 गोल गरेका थिए। सलाहको उत्कृष्ट प्रदर्शनमा लिभरपुल गत वर्ष च्याम्पियन लिगको फाइनलमा पुगेको थियो। सलाहले गत डिसेम्बरमा बीबीसी अफ्रिकन वर्ष खेलाडी अवार्ड पनि जितेका थिए। उनले बीबीसी अवार्ड पनि लगातार दोस्रो पटक जितेका हुन्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडी युएसए को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल तथा बोधि एचडी को अनलाइन एफएम मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र शेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता तथा उत्पादक रमेश एमके पौडेल, निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल्सिना, सहकर्मी पासाङ टी शेर्पा, संगीता तिमल्सिना र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म सुप्रिया ढकाल समेतलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।